त इपिएसको जब एप्लिकेसन सम्बन्धी केही अपडेटहरू तपाईँलाई जानकारी दिन चाहन्छु है। इपिएसको जब एप्लिकेसन फर्म भर्दाखेरि ध्यान दिनुपर्ने डकुमेन्टहरूको कुराहरू के के छ, फर्म भर्दाखेरि के के कुराको ध्यान दिनुपर्छ भन्ने सम्पूर्ण जानकारी दिन चाहन्छु है। त अनाङ्शी साथीहरू नमस्कार, के छ हाल खबर? म पनि यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। अझै धेरै साथीहरूको चाहिँ अब चाहिँ जब एप्लिकेसन फर्म भर्ने मितिहरू पनि आएको छ र जब एप्लिकेसन फर्म भर्ने न्युजहरू पनि आएको छ भने तपाईँहरूले पनि अब जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले हैन पूर्व तयारी चाहिँ गरेर बस्नुपर्ने हुन्छ है। त तपाईँहरूको जब एप्लिकेसन फर्म भर्नुभन्दा अगाडि तपाईँहरूले मेडिकल गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो सिम्बल नम्बर हेरेर तपाईँहरूले मेडिकल गर्नुहोला र कतिपयले गरिसक्नु पनि भइसकेको छ है। र मेडिकल तपाईँहरूले मेडिकलमा हरेक सबै चेकअप हुन्छ, मेडिकलमा पास हुनुपर्छ है साथीहरू है। र मेडिकलमा मेनली भनेको तपाईँको टिपी, एचआइभी, एड्सहरू यस्तो यस्तो लगाएको छ भने चाहिँ हैन तपाईँहरू मेडिकल चाहिँ मेनली गर्दा र फेल हुने कारण हुन्छ। र मेडिकलको तपाईँको रिपोर्ट आउनुपर्ने हुन्छ। जब तपाईँहरूको मेडिकलको रिपोर्ट आउँछ तपाईँहरूले चाहिँ हैन त्यसको साथसाथै पुलिस रिपोर्ट पनि चाहिन्छ है। त्यसैले पुलिस रिपोर्ट पनि तपाईँहरूले फर्म भरेर चाहिँ हैन बस्न सक्नुहुन्छ। 2-3 दिनभित्रमा पुलिस रिपोर्ट र 2-3 दिनभित्रमा मेडिकलको रिपोर्ट आएर तपाईँहरूले जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। त कुरा गरौँ अब हामी है, जब एप्लिकेसन फर्म भर्दा हामीले चाहिँ के के डकुमेन्टको आवश्यकता पर्दछ, जुन चाहिँ मैले पनि हैन त्यसरी नै जब एप्लिकेसन फर्म भरेर आएको छु हैन। म पनि अहिले कोरियामा आएको छु नि त। र जब एप्लिकेसन फर्म भर्दाखेरि सबैले सुरुमा चाहिने भनेको तपाईँको हालसालै खिचिएको फोटो है। फोटो एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूको फोटोमा चाहिँ हैन अपर्चर्स देखिने, दुवै कान देखिने हैन, एकदम अनुहार क्लियर भएको है, व्हाइट ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको र सेतो कपडा चाहिँ लगाएको हुनुहुन्न है। त्यस्तो कपडा चाहिँ लगाएर चाहिँ फोटो खिचेको हुनु भएन। व्हाइट ब्याकग्राउन्डमा तपाईँहरूको बेस्ट भनेको ब्ल्याक कपडा लाउनु भएको छ भने एकदम बेस्ट हुन्छ, अथवा व्हाइट बाहेक अरू केही कपडा चाहिँ लगाउनु होला भनेर यसरी चाहिँ अनुरोध गर्न चाहन्छु है। त्यसैले फोटो एकदमै इम्पोर्टेन्ट छ। फोटोको स्क्यान कपी है, स्क्यान गर्दाखेरि तपाईँहरूको ब्लर आएको कारणले गर्दाखेरि जब एप्लिकेसन फाइल चाहिँ रिजेक्ट हुने कारण चाहिँ नम्बर 1 फोटोको कारणले गर्दा। त्यसले जब एप्लिकेसन फर्म भर्दाखेरिको तपाईँले फोटो खिच्नुहुन्छ, त्यो फोटोको चाहिँ राम्रो स्क्यान कपी चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। क्लियर स्क्यान कपी चाहिँ तपाईँहरूको अप टु 15 केबीमा चाहिँ तपाईँहरूले त्यो फाइल चाहिँ फोटोको फाइल चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। 15 केबी भन्सम्म मात्रकै है मानिन्छ है। त्यसैले याद गर्नु होला है। साइज पनि एकदम इम्पोर्टेन्ट छ। साइजको कारण तपाईँहरूको चाहिँ फेल हुने अथवा हैन रिजेक्ट हुने, रिटर्न आउने त्यसो चान्स बढी हुन्छ है। र तपाईँहरूको दोस्रो रहेको छ मेडिकल रिपोर्ट है। तपाईँहरूले जब मेडिकल रिपोर्ट पाउनुहुन्छ, ओरिजिनल मेडिकल रिपोर्ट लिएर आएर तपाईँहरूले त्यो मेडिकल रिपोर्टको तपाईँले के गर्नुपर्ने, स्क्यान कपी गर्नुपर्ने हुन्छ है साथीहरू। र स्क्यान गरेर तपाईँहरूले लेस देन 200 केबीमा तपाईँहरूले फाइल चाहिँ अपलोड गर्नुपर्ने हुन्छ मेडिकलको पनि है। र तपाईँहरूको पुलिस रिपोर्ट हैन, तपाईँहरूको पुलिस रिपोर्ट पनि ओरिजिनल लिएर आएर त्यसलाई पनि स्क्यान कपी गर्नु होला र एकदम क्लियर आउनु पऱ्यो स्क्यान कपी। र क्लियर आएको फोटोलाई स्क्यान कपीलाई चाहिँ तपाईँहरू लेस देन 200 केबीमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है साथीहरू। र तपाईँहरूको मेन भनेको पासपोर्टको पनि स्क्यान कपी है। पासपोर्ट पनि क्लियर आउनु भएन है, धमिलो आउनु भएन, क्लियर आउनु पऱ्यो है। पासपोर्ट पनि एकदम क्लियर आउनु पऱ्यो र तपाईँहरूको पासपोर्ट पनि लेस देन 200 केबीमा चाहिँ फाइल चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ है। यो फाइल पनि साइज पनि याद गर्नु होला। र तपाईँहरूको क वर्ग ब्याङ्कको चेक है, जुन चाहिँ क वर्गमा तपाईँहरूले गुगलमा गएर हेर्नु होला क वर्गको कुन कुन ब्याङ्क रहेको छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त यदि तपाईँहरूले ब्याङ्क खाता तपाईँसित पहिल्यै छ र त्यो मेरो क लेभलको हो कि होइन भनेर चाहिँ हेर्न चेक गर्नु होला है। त्यसैले क वर्गको ब्याङ्कको खाताको चेक चाहिन्छ है, यो भर्नै पर्यो, यो चाहिन्छ है साथीहरू। त्यसैले लेस देन यो पनि 200 केबीमा तपाईँहरूले भर्न पर्ने हुन्छ है साथीहरू। यसरी तपाईँहरूले चाहिँ हैन डकुमेन्टहरू आवश्यकता पर्दछ है। तपाईँहरूको पासपोर्ट, तपाईँहरूको मेडिकल, तपाईँहरूको फोटो, तपाईँहरूको चेक, तपाईँहरूको पुलिस रिपोर्ट चाहिन्छ। र तपाईँहरूले पैसा जब एप्लिकेसन फर्मको हैन $5 हैन बराबरको पैसा चाहिँ तपाईँले खल्ती वालेटबाट तिर्न सक्नुहुन्छ, जुन चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कले सटहीको अघिल्लो दर अनुसार चाहिँ तपाईँले जब एप्लिकेसन फर्म भर्ने हो। र डकुमेन्ट र साइजको बारेमा भने है। त जब एप्लिकेसन फाइल चाहिँ किन रिटर्न आउँछ त? मेनली भनेको तपाईँहरूको यस्ता डकुमेन्टहरूको साइजहरू नमिलेको कारणले, धमिलो आएको कारणले गर्दा चाहिँ रिटर्न आउने गर्दछ। र अर्को भनेको स्पेलिङ मिस्टेक है, स्पेलिङ मिस्टेक हैन, अथवा हैन तपाईँले लेख्दा लेख्दै हैन केही स्पेलिङ छुट्नुभयो अथवा कमा लेख्नुभयो, पोइन्ट हैन बिचमा हैन त्यस्तो लेखेको छ भने पनि तपाईँहरूको के छ, तर त्यस्तो कारणले गर्दाखेरि जब एप्लिकेसन फर्म रिजेक्ट हुन्छ। त्यसैले तपाईँहरूले दुई तिनचोटि चेक गर्नुपर्ने हुन्छ। आफ्नो नाम, ठेगाना र भरेको डिटेलहरू है फुलमा भर्नु पऱ्यो है। तपाईँले सर्टकटमा लेखेर हुँदैन, फुलमा डिटेल रूपमा लेख्नुपर्ने हुन्छ है। यदि तपाईँहरूसित अब हैन अब सर्टिफिकेट छ, प्लस टूको सर्टिफिकेट छ अथवा टेनको सर्टिफिकेट छ, तपाईँले हाल्न सक्नुहुन्छ। त्यस पनि त्यो हाल्दाखेरि नि डकुमेन्टहरू चाहिँ हैन स्पेलिङ चाहिँ मिलेको हुनु पऱ्यो हैन। तपाईँको पासपोर्ट नाम, पासपोर्ट अनुसारको तपाईँको नाम हुनु पऱ्यो, जन्ममिति हुनु पऱ्यो। यति केही फरक हुने बित्तिकै तपाईँहरूको रिजल्ट।
रिजेक्ट आउँछ है, रिटर्न आउँछ, तपाईँहरूको रिजेक्ट गरिदिन्छ तपाईँहरूलाई होइन। र तपाईँहरूले होइन त्यो फर्म भर्दाखेरि तपाईँहरूले अब होइन विभिन्न मिस्टेक गर्न थाल्यो भने चाहिँ होइन रिजेक्ट हुन्छ, रिटर्न आउँछ होइन। र प्लस तपाईँहरूको अब फोन नम्बरमा पनि अलिकति अलिकति इस्यु हुन्छ है साथीहरू। यदि तपाईँहरूको फोन नम्बर पनि एउटै फोन नम्बर बारम्बार एउटै ठाउँमा होइन, फ्यामिलीमा होइन, कन्ट्याक्ट इन्फोमा हरेकमा एउटै नम्बरको फोन राख्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ होइन त्यसको कारणले गर्दा फोन नम्बरको कारणले रिजेक्ट आउने सम्भावना हुन्छ। किनभने होइन अब तपाईँको प्यारेन्ट्सकोमा पनि तपाईँको नम्बर आफ्नोमा नि आफ्नै राखेको छ, चार तिन दुई तिनवटा भर्न पर्ने हुन्छ है, फोन नम्बर पनि तिनवटा सायद भर्न पर्ने हुन्छ, त्यसमा पनि तपाईँहरूले छुट्टा छुट्टै फोन नम्बर चाहिँ राख्नु होला है। र स्पेलिङ मिस्टेकहरू गर्दै नगर्नु होला है। र तपाईँले फर्म भर्दाखेरि एकदम दुई तिनचोटि रिचेक गरेर चेक गरेर भर्नु होला। र साइबरलाई डकुमेन्ट दिएर तपाईँ चाहिँ अब स्वयं आफै नबसिकन भरेर थाल्यो भने चाहिँ मिस्टेक हुने सम्भावना हुन्छ। त्यसले आफै बसेर तपाईँले फर्म चाहिँ फाइल चाहिँ भर्नु होला है। बल्ल तपाईँहरूको आफै बसेर फाइल भऱ्यो भने चेक गरिन्छ होइन। र तपाईँले होइन ढुक्क हुन्छ नि त, फाइल अब पछि सेन्ड हुन्छ, सेन्ड भएपछि एप्रुभ हुनलाई सजिलो हुन्छ। त हस् त धन्यवाद, खामसाहम्निदा।